اللهم صل على
अहादिस नबवी सल्लल्लाहु अलैहि वसल्लम।
عن أمير المؤمنين أبي حفص عمر بن الخطاب رضي الله عنه قال: سمعت رسول الله صلى الله عليه وسلم يقول: إنما الأعمال بالنيات وإنما لكل امرئ ما نوى، فمن كانت هجرته إلى الله ورسوله فهجرته إلى الله ورسوله، ومن كانت هجرته لدنيا يصيبها أو امرأة ينكحها فهجرته إلى ما هاجر إليه. رواه إمام المحدثين أبو عبد الله محمد بن إسماعيل. अमीरुल मुमिनीन अबू हफ्स उमर बिन खत्ताब रदियल्लाहु ताला अन्हुद्वारा भनिएको छ, मैले अल्लाहका रसुल अन्तिम सन्देष्टालाई भन्दै गरेको सुने। उहाँले भन्नुभयो, कर्महरू त केवल नियतहरूमा आश्रित हुन्छन् र हरेक मनुष्यलाई त्यही मिल्नेछ जसको उसले नियत गरेको हुन्छ। जस कसैले अल्लाह र उनका रसुल सल्लल्लाहु अलैहि वसल्लमतर्फ हिजरत गर्यो, उसको हिजरत अल्लाह र उनको रसुलतर्फ नै भयो। र जसको हिजरत संसार प्राप्त गर्न वा कुनै स्त्रीसँग विवाह गर्नका लागि हुन्छ भने उसको हिजरत त्यसैतर्फ सम्झिनेछ जसतर्फ उसले हिजरत गरेको थियो। बुखारी, मुस्लिम। हिजरत प्रवासको शाब्दिक अर्थ हो छोड्नु, अर्थात् एक स्थानबाट अर्को स्थान वा एक अवस्थाबाट अर्को अवस्थातर्फ जानु। इस्लाममा आफ्नो दीन, जीवन व्यवस्था र इमानलाई बचाउन र इस्लाम अनुसार जीवन व्यतीत गर्नको लागि आफू बसोबास गरेको ठाउँ छोडेर उचित ठाउँमा सर्नु हिजरत गर्नु हो।